हेलो हेलो एभ्रिवान, के छ खबर? सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? अनि के छ खबर? आज माता तिर्थ औँसी तपाईँहरूले कसरी मनाइरहनु भएको छ? म त नुहाएँ, नुहाएर अब पूजापाठ पनि गरिसकेँ। पूजापाठ गरेर चाहिँ म अब आज स्पेसल डेको रूपमा मनाउनको लागि खासै त्यस्तो तयारी छैन, किनकि मेरो मम्मी बाहिर जानुभएको छ। बाहिर जानुभएको हुनाले आमा छोरीको आज भेट हुन सकेन, तर एनी टाइम आमाको सम्झना त आउँछ नै। धेरै मिस गरिरहेको छु। कहिले पनि म झुक्दैन थिएँ कि माता तिर्थ औँसी कुशे औँसीमा चाहिँ म कहिले पनि झुक्दैन थिएँ साथी। जहिले पनि आमा छोरीको भेट हुन्थ्यो, नभएको कुनै त्यस्तो समय आइदिएन। तर यो पालि चाहिँ 2081 सालमा चाहिँ आमा विशेष कारणले बाहिर जानुभएको हुनाले मेरो आमासँग, मेरो जन्मदातासँग भेट हुन नपाउँदाखेरि म एकदमै निराश पनि भएँ एकछिनसम्म। तर यस्तै हो, सबै समय जहिले एकनासको हुँदैन भनेर चित्त बुझाएको छु। कहिले पनि माता तिर्थ औँसीमा आमा छोरीको भेट नभएको कुनै टाइम थिएन अहिलेसम्म है, यति वर्षसम्म। जहिले पनि म चाहिँ कहिले पनि चुक्दैन थिएँ क्या, जहिले भेट हुन्थ्यो। तर अरू दिदीबहिनीहरू भाइहरू चाहिँ, भाइ चाहिँ जहिले पनि टाढा हुनुहुन्थ्यो, कोही आउन सक्ने हुनुहुन्थ्यो, कोही नआउन सक्ने हुनुहुन्थ्यो। तर म चाहिँ जहिले पनि त्यस्तो झुकेको पल छैन। तर योपालि एकदमै मिस गरेको छु। I love you my mummy, miss you, धेरै धेरै माया। बोल्दाखेरि अलिकति नर्भस भइरहेको छु किनकि धेरै माया लागिरहेको छ। सो तपाईँहरूको माता तिर्थ औँसी एकदमै रमाइलो होस्, राम्रो होस्। आफ्नो आमालाई, आफ्नो जन्मदातालाई, आफ्नो बुवालाई धेरै माया गर्नुहोला। आज मात्र होइन, सधैँभरिलाई आमा बाबाको माया चाहिँ मनमै हुन्छ, तर कहिले पनि आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन। आफ्नो कर्तव्य पालना जहिले पनि गर्नुपर्छ छोराछोरी भएर। सो ह्याप्पी मदर्स डे भन्न चाहन्छु साथीहरू। नुहाइ धुवाइ गरेर अनि ट्याक्क लाएर अब एकछिन बजारतिर जाउँ कि भन्ने सोचिरहेको छु। हिजो भ्याएन, अनि मम्मी टाढा भएपछि फेरि सपिङ गर्न पनि खासै मन पनि लागेन। अनि त्यस्तै हो साथी, जहिले सँगै बसेर पनि नहुने होइन, कहिले कारणवश छुट्टिनु पर्दा चाहिँ नरमाइलो चाहिँ हुन्छ जसलाई पनि। म आज पूजापाठ गरिसकेँ, पूजापाठ गरेँ है, अनि भगवान्लाई मेरो आमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ। जहिले रोगबाट लड्न सक्ने क्षमता दिनुहोस्, उहाँलाई चाहिँ शक्ति दिनुहोस्, आफ्नो भक्तिलाई जहिले पनि स्वस्थ राखिदिनु होला भगवान् भनेर मैले प्रार्थना गरेँ। साथीहरू, अब मलाई आज खासै रमाइलो फिल पनि भएको छैन। मम्मीलाई फोन गर्न बाँकी छ। म भिडियो रेकर्ड गर्छु, भ्लग बनाउँछु, अनि थोरै मम्मीसँग कुरा गरेको पनि राख्छु भनेर चाहिँ म ट्याक्क हुँदै थिएँ क्या। अनि नुहाइधुवाइ गरेर यसो कोरीबाटी गरेर चाहिँ मम्मीलाई फोन गर्छु पूजापाठ गरेर भनेर। म जहिले पनि बिहानै उठेर टिकटक त बनाएँ एउटा, ट्याक्क मम्मीको फोटो राखेर टिकटक बनाएँ। साँच्चीकै भन्दा आमाभन्दा त अर्को नेक्स्ट व्यक्ति, निस्वार्थ माया दिने, निस्वार्थ प्रेम दिने व्यक्ति त अरू को नै होला र होइन। आमा भनेको आमा हो। जिन्दगीमा आमा जस्तो माया, आमाको जस्तो माया त पाउन एकदमै जसलाई नै गाह्रो हुन्छ। तर जहिले बिहानै उठेर म दगुर्थेँ क्या, जहाँ भए पनि जसो भए नि माता तिर्थ औँसी कुशे औँसी भन्यो भने अरूजना दिदीबहिनीहरू भाइहरू चाहिँ फोन गरेर माता तिर्थ कुशे औँसी मनाउने, म चाहिँ जहिले सरिक भएर क्या आमा बुवासँग खाना खाएर टक्क अनि मम्मीले बिहानै कतिखेर आउँछिस् भन्ने क्या, अनि आइहाल्छु भनेर फेरि सपिङ गएर बिहानै उठेर ताजा ताजा मम्मीलाई मनपर्ने खानेकुराहरू लिएर, अनि मम्मीलाई खिर मनपर्ने अनि फ्रुट्सहरू के के मनपर्छ, हेल्दी के के छ भनेर मैले चाहिँ त्यसो रोजी रोजी लग्थेँ क्या। अनि घर पुग्दा 10 बजिहाल्थ्यो। बिहान नुहाउँदा पूजापाठ गर्दा अनि बजार गएर यसो मिठाईहरू खानेकुरा मम्मीलाई मन के के पर्छ, स्वास्थ्यको लागि लाभदायक के के छ भन्दै सपिङ गरेर त्यो सबै कुरा आज मिस गरिरहेको छु, धेरै मिस गरेको छु। त्यो भएको कारणले जे भए पनि जस्तो भए पनि मम्मी चाहिँ राम्रो हुनुहोला भन्ने मेरो प्रार्थना छ। म एकछिनमा फोन गर्छु है, आँसु आउन सक्छ सम्झेर म अलिक भावुक पनि छु क्या, धेरै कुरा सम्झिन्छु क्या। अनि त्यो भएर कहिलेकाहीँ आँसु त्यसै पनि आउँछ। भावनात्मक मान्छेको आँसु अलि छिटो खस्छ भन्छन् नि, त्यो भन्दा पनि खै मन अलिक ठुलो बनाऊँ, स्ट्रङ बनाऊँ भन्ने सोच्छु, तर सकिरहेको हुँदैन कि, आफैले आफैलाई गलिरहेको हुन्छु क्या। सो केही छैन, तर मेरो यो सम्झेर माया गरेर नै खसेको आँसु हो। त्यस्तो नो माइन्ड, कसैले माइन्ड गरिदिनु नगरिदिनु होला भन्न चाहन्छु। सो एकछिनमा म मम्मीलाई फोन लगाउँछु है। हेलो गाइज, अब साथीहरू, अब चाहिँ म मेरो मम्मीसँग कुरा गरिसकेँ। अनि मम्मीको लागि गिफ्ट किनेर राखेको छु। अब जहिले काठमाडौँ जान्छु तहिले लगेर जान्छु भनेर। अनि अर्को कुरा, मेरो एकदमै मिल्ने साथी, मेरो बचपनको साथी हो, उहाँको साथीको आमाको पनि आज मुख हेर्नु पर्यो भनेर मलाई असाध्यै माया गर्नुहुन्छ। अनि मेरो लागि हरेक खानेकुराहरू राखिदिनुहुन्छ के, आफ्नो छोरीभन्दा पनि कम गर्नुहुन्न। म उहाँको घरमा आएको छु, उहाँको मुख हेर्छु म आज। जे भए पनि मेरो मम्मीलाई धेरै धेरै मिस गर्दै म भौतारी राखेको छु। अनि आज धेरै धेरै परिकारहरू पकाएर राख्नु भएको मम्मीले होइन, अनि कतिखेर आउँछिस् भनेर कुरेको सबै कुराहरू याद आइरहेको छ। अब एकछिन यता मेरो साथीको मम्मी, मेरो पनि मम्मी एकदमै नजिक, बचपनदेखि उहाँको घरमा जाने आउने खाने गर्थेँ कि म। अनि आज चाहिँ आमाको मुख हेर्नेको दिन सम्झ्यौँ भनेर म त्यहाँ आएको छु। यसो सानो सानो कोसेली ल्याएको छु, अनि म उहाँको मुख हेर्छु एकछिन है। आज माता तिर्थ औँसीको दिन मैले उहाँलाई पनि सम्झेर आएको। ल है, मनको सधैँ खुसी हुनु होला। छोरीले सानो सानो ल्याइदिएछ, धेरै नल्याइदिए पनि।
के छोरीले छोरीले आएको
आशीर्वाद दिनुहोस्।
भने जस्तै सोचे पुगोस्, निरोगी भए सधैँभरि।
छुट्टै राखिदिनु भएको थियो।
बिहान नै सम्झे भोलि आउँछ त्यो त पक्कै पनि भने राम्ररी कमाए जमाए मनले सोचे पुगोस्।
मलाई दक्षिणा दिनु त।
दक्षिणा दिन्न उन त बिहानै तँलाई छुट्याइहुँ, त्यो पैसा कहाँ राख्यो अब भेटाउँदै भेटाउन्न। तिमी दुई बहिनीले हात पारे अनि
मलाई छुट्टाको पैसा, साथीहरू मलाई छुट्टाको पैसा उहाँले भेटाउनु भएन, ल ल भनेर हेर्नु दक्षिणा मलाई।
त्यसलाई पनि राखिदिन्छु, पक्कै पनि आउँछ, त्यो आउँछ हेर भने।
छोरीले तयारी गर्दैछ, म नथाहा पाए जस्तो गरिरहेको छु, के गर्छ भनेर। अनि आएर एकदमै तयारी गरिरहेछ, के गर्छ होइन, उसको दिमागले के के भ्याउँछ हेरौँ है साथी। आमाको मुख हेर्ने दिन भनेर तयारी गर्दैछ। अब के के थाहा पाउँदो रहेछ, मैले केही भनेको छैन, केही नथाहा पाए जस्तो गरेको छु। पूजा गरेपछि
किन त झिक्ने?
टिका।
भगवान त्यहाँ छँदैछ त, अनि त्यो किन झिकिस् त?
अनि हजुरलाई कस्तो टिका लगाइदिनु?
के गर्छ भन्छु म त, यो छ त त्यहाँ टिका बनाएको छु त मैले।
पानी हाल्ने।
कमाइ, जिन्दगीको कमाइ पहिलोचोटि यसैले मुख हेर्ने रे।
के भनिस् त?
के भन्ने?
पहिलोचोटि छोरीले मुख हेर्न लाग्छ, कमाइ फेरि केरा ल्याएछ एउटा, त्यसलाई टुक्रा टुक्रा काटेर प्लेटभरि बनाएको छ साथीहरू।
कहाँ लगाइदिने टिका? माथि लगाइदिने कि टिका भने कति
माथि माथि भने त नजिकै गयो क्या,
नजिकै
दुईटा केरा। भिडियो छैन कहाँ बन्छ त अनि? कसले कमाया हो?
मैले कमाएको
ल कहिले कमाउला अलि ठुलो ठुलो गिफ्ट ल्याइदेला
12 बजी।
12 बजी। ल सरकारी जागिर खानु, नभए विदेश जाने, कमाउने, असल मान्छे बन्ने, राम्रो मान्छे बन्ने, मैले चिताएको बाटोमा हिँड्ने, दायाँ बायाँ नगर्ने। मैले मिठाई ल्याएको छु। अब मिठाई ल्याउने यस्तै गरी पछि पाहुनालाई। खै खुट्टा ल्या, आज त खुट्टो ढोग्नु पर्यो। ल राख भगवान् अगरबत्ती पछाडि। आज त पुरा आमाको फिल आयो साथीहरू। छोराछोरी बाङ्गिँदा तनाव गराउँछन्।
सबैजना आजको माता तिर्थ औँसी हाँसी खुसी गरेर मनाउनुहोला। सम्पूर्ण छोराछोरीलाई शुभ आशीर्वाद अनि आमाहरूमा ढोक नमस्कार।
नानीलाई पनि गरौँ।
हेलो साथीहरू, म चाहिँ अहिले घर आइपुगेको छु, मेरो कर्मघर अनि पुरुषोत्तम अधिकारीको जन्मघर। अनि आज माता तिर्थ औँसी भएको हुनाले चाहिँ आमाको मुख हेर्दै हेर्दै आज म बेलुका अब साँझ पख चाहिँ मेरो सासु आमाको मुख हेर्ने भनेर आएको छु। सो आजको दिन ह्याप्पी ह्याप्पी भइरहेको छ, त्यही भएर सबैजनाले यो भिडियो हेरिदिनु होला अन्तिमसम्म। बत्ती पनि
सुस्वास्थ्य दीर्घायु नहोस्।
घर सजिलो होस्, सधैँ हाँसी खुसी होस्। खै मलाई त।
सधैँ हाँसी खुसी होस् हे भगवान्, सधैँ रमाइलो होस् घर, सुनसान घर कहिले नहोस्, सधैँ तिम्रो मनले चिताएको पुगोस्। ल राम्रो राम्रो होस्, हुँदै जाओस्। यस्तै गरेर जहिले पनि यस्तै गरेर आमालाई खुसी गराउनु, उहाँको आमालाई यहाँको आमालाई सधैँ खुसी राजी गराउनु। राम्रो राम्रो होस्, तिमीले जो मनले सोचेको छौ भगवान्, मनले सोचेको होस्। बराबर हो, आमा छोरी भनेपछि बराबर देख्नु पर्यो। हो,
ल्याएको छैन। अनि यो हात खुट्टा दुख्ने कम गर्छ यो खाएपछि, अनि बाइकिङ खाएपछि। अनि मम्मी मैले सामान ल्याइदिएको छु है, सानसानो कुराहरू, तर यसमा लिनु त हजुरले पकाउनु, माया अलि धेरै छ सरी, तर यो त लाउन मिल्दैन, यो पछि लाउनु होला हजुरले।
यस्तै गरेर राम्रो राम्रो होस्, सधैँभरि राम्रो गरेर मात्र राम्रो हुन्न, सधैँ सधैँभरि एक नासे राम्रो हुँदै जाओस्। हे भगवान्, तिमीले जस्तो मनले सोचेको छौ सोचेको जस्तो होस्।
यो सानो कुराहरू यो सल चाहिँ ओढाइदिन्छ है छोरी, सर्छ कि आमा
हुन्छ, सहिहाल्छ नि।
अब लेखेर सोध्दा ल ल भाग्यमान आशीर्वाद छ राम्रो।
मम्मी ढोकर अब।
अब साथीहरू, हाम्रो आजको मेरो ब्लग माता तिर्थ औँसी मेरो विशेष रह्यो। तपाईँको कस्तो रह्यो, जस्तो लाग्यो त्यस्तै यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि छ र के छ, तिमीले आफ्नो मदर्स डे कसरी मनायो त?
ठिकै छ। राम्ररी।
यता हेरेर राम्ररी। मम्मीलाई के दियौ?
मम्मीलाई चोखो।
चोखोपन। मम्मीलाई चोखोपन दिएर मदर्स डे मनाएको छ। सो सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना। हामी फेरि अर्को ब्लगमा भेट्छौँ। ल हस्, बाई बाई, टेक केयर।